प्रस्तुत छ 2082 भाद्र महिनाको 23 गते सोमबार, तदनुसार 2025 सेप्टेम्बर 8 तारिकको राशिफल हो यो। नमस्ते, जय श्री राधे, जय श्री हरि। देश तथा विदेशमा छरिएर रहनुभएका सज्जन महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यहाँहरूले हाम्रो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। कुन राशि भएका व्यक्तिले हेर्दै हुनुहुन्छ कृपया जानकारी गराउनुहोला। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि दैनिक राशिफल हेर्नका लागि अनि सुन्नका लागि हामीलाई सब्सक्राइब गर्न सक्नुहुनेछ, अलको बटनमा गएर क्लिक गर्न सक्नुहुनेछ। आजको दिन झुल्के घाममा कुम्भ राशिमा रहेको चन्द्रमा दिउँसो 4:21 पछि मीन राशिमा प्रवेश गर्नेछन्। यस्तो अवस्थामा तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्दछ, आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि।
मेष राशि हुनेहरूका लागि बिहानी प्रहरको समय अत्यन्त राम्रो रहनेछ। कुनै पनि नयाँ काम सुरु गर्न सक्नुहुनेछ, रोकिएका कामहरूलाई सुचारू गर्न सक्नुहुनेछ, काममा लगानी बढाउन सक्नुहुनेछ, लेनदेनमा अगाडि बढ्न सक्नुहुनेछ, हाँकेताकेका कामहरूमा सहजीकरण आउने समय हो। व्यक्तिहरूले मद्दत गर्नेछन्, नयाँ अपरिचित व्यक्तिहरूको पनि साथ र समर्थन रहनेछ। कार्यक्षेत्र तपाईँले सहयोग पुर्याउन सक्नुहुनेछ, परिवारलाई पनि साथ दिन सक्नुहुनेछ, अरू व्यक्तिहरूका समस्याहरूलाई पनि हल गरिदिन सक्नुहुनेछ। दिन सुखद र राम्रो रहनेछ। पठन पाठनमा उत्कृष्ट परिणाम ल्याउन सक्नुहुनेछ। मेहनतप्रति रुचि बढ्ने खालको समय पनि देखिएको छ। हितैषी मित्रहरूको साथले, आकर्षणले अथवा नयाँ परिचित व्यक्तिहरूको सहयोगले तपाईमा आत्मविश्वास बढ्ने खालको दिन छ। कार्यप्रति, लक्ष्यप्रति निर्धारित हुन सक्नुहुनेछ। रोजगारका राम्रा अवसर मिल्नेछन्। दिन ढल्किँदै गर्दा भने केही वाद विवादका विषयमा पनि सहभागी हुनुपर्नेछ। नगरेको काममा तपाईँको जिज्ञासा बढ्न सक्दछ अथवा नगरेको कामको आरोप लाग्ने समय पनि रहेको हो। त्यसकारण गलत सङ्गतबाट जोगिनुहोला, गलत खानपानबाट जोगिनुपर्ने दिन हो। सामाजिक सञ्जालमा तपाईँ धेरै बेर तपाईँ प्रयोगकर्ता हुनुहुन्छ भने केही क्रोधहरूमा वृद्धि हुन सक्दछ। रिस, राग, आवेगलाई नियन्त्रण गरी अगाडि बढ्नुहोला। गलत टिक्का टिप्पणीले तपाईँलाई तनावको स्थितिमा पुर्याउन सक्दछ। यसकारण पनि आफू सचेत रहनुपर्ने दिन हो। अज्ञानताको कमीले दुःख पाइन सक्दछ, माइग्रेनको समस्याहरू आउन सक्दछ भने उच्च रक्तचापका व्यक्तिहरूले पनि ख्याल राख्नुपर्ने दिन मेष राशि हुनेहरूका लागि देखिएको छ। आपसिक मिलनका लागि अथवा प्रेम जीवनमा पनि केही व्यक्तिगत भेटघाटका लागि समय नमिल्दा उतार चढावको स्थितिहरू आउन सक्दछ। सम्बन्धको कारणले तनावको स्थिति निम्तिन सक्दछ। शङ्का र उपशङ्काले सामान्य कुरामा पनि अलिक धेरै शङ्काहरू छ भनेदेखि परिणाम राम्रो प्राप्त नहुन सक्दछ। त्यसकारण सम्बन्धलाई जोगाउनु छ भने आफू संयम रहनुहोला। साँझी पखको समयमा थोरै अशुभता समय रहेको छ। मेष राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ भने भाग्यबल 75% रहनेछ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि कर्मक्षेत्र मजबुत रहनेछ। कार्यप्रति रुचि बढ्ने दिन हो। आकस्मिक रूपमा धन प्राप्ति हुन सक्दछ। सहयोग गर्ने व्यक्तिहरू भेटिन सक्दछन्। सरसापटबाट पनि काम चल्ने दिन छ। आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुनेछ। आँटेका कामहरूमा व्यक्तिहरूको समर्थन रहनेछ। लोनका समस्याहरू छन् भने पनि व्यक्तिहरूको साथ रहनेछ, सहयोग रहनेछ। नयाँ काम सुरुवातका लागि केही खर्चमा वृद्धि भए तापनि पछिलाई फाइदा हुने कामहरू बनाउन सक्नुहुनेछ। लगनशीलता बढ्नेछ, आत्मविश्वास बढ्नेछ। सरकारी नोकरीमा काम गर्ने व्यक्तिहरूका लागि थोरै दौडधुपको दिन पनि रहेको छ। आत्मविश्वास बढ्ने खालको दिन छ। व्यक्तिहरूको समर्थन रहनेछ। पठन पाठनमा उत्कृष्ट परिणाम ल्याउने दिन हो। उच्च शिक्षा हासिल गर्ने विद्यार्थीहरूका लागि पनि राम्रा अवसरहरू मिल्नेछन्। आज दैनिक कामधन्दाहरूमा केही भोलिका लागि समेत समय खर्चिनुपर्ने हुन सक्दछ। सिपमूलक कामप्रति अथवा भोलिको फाइदाका लागि आज खट्नुपर्ने दिन देखिएको छ। बन्द व्यापारका हिसाबमा पनि आजको दिन हिसाब किताबमा ख्याल राख्नुहोला। दिनुभन्दा आज लिनु उपयुक्त हुन्छ। कार्यक्षेत्र बलियो रहनेछ, आर्थिक पक्ष मजबुत रहनेछ।
लगनशीलताले आज आफूमा केही समस्याहरू थिए, लोनका समस्याहरू थिए भने पनि ती समस्याहरूलाई समाधान गर्न सक्नुहुनेछ। व्यक्तिहरूबाट मद्दत लिन सक्नुहुनेछ भने काम धन्दाबाट तपाईँलाई प्रतिफल पर्ने दिन देखिएको छ। नोकरीको क्षेत्रमा पनि आवश्यकता परिपूर्ति गर्न सक्नुहुनेछ। सन्तानका खुसीका लागि केही लगानी पनि बढाउनु पर्ने दिन देखिएको छ। आत्मीय व्यक्तिबाट टाढा हुनुहुन्छ भने पनि उनीहरूको सम्झना, उनीहरूका आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुनेछ। प्रेम सम्बन्ध मजबुत रहनेछ। व्यक्तिगत भेटघाट हुने पनि दिन हो। सञ्चार माध्यमबाट पनि भलाकुसारी गर्न सक्नुहुनेछ। आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुनेछ। कृषि, व्यवसाय, श्रममूलक कामबाट पनि प्रशस्त मात्रामा आम्दानीका स्रोतहरू बढाउने खालको दिन देखिएको छ। गृहिणीहरूका लागि सामाजिक कार्यमा रुचि बढ्न खालको दिन छ। सामाजिक मान प्रतिष्ठा पनि प्राप्त गर्न सक्ने राम्रो खालको दिन देखिएको छ। वृष राशि हुनेहरूका लागि शुभ अङ्क 2 रहेको छ भने भाग्यबल रहनेछ 80%।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन भाग्यमा परिवर्तन ल्याउन सक्नुहुनेछ। कार्यक्षेत्रमा परिवर्तन ल्याउन सक्नुहुनेछ। फट्को मार्न सक्नुहुनेछ। समयले साथ दिनेछ। नकारात्मक ऊर्जाहरू थिए भने पनि नकारात्मक ऊर्जाबाट मुक्त हुने खालको दिन छ। कार्य सिद्धिको समय पनि जुरेको छ। आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुनेछ। पहिले गरेको कामको लगानी भित्र्याउन सक्नुहुनेछ भने थप कामका लागि अझ हौसला बढ्ने दिन हो। कार्यक्षेत्र राम्रो रहनेछ, सुखद रहनेछ। आत्मीयजनसँग भेटघाटको स्थिति बन्नेछ। बेलुकापट्टि मन रमाइलो र आनन्दित रहनेछ। आत्मीय व्यक्तिहरूसँग मिष्टान्न भोजनको अवसर जुट्ने खालको दिन पनि देखिएको छ। आवश्यकताहरू परिपूर्ति हुनेछन्। प्रेम जीवनमा पनि तपाईँका पार्टनरहरूको राम्रो साथ रहनेछ। दाम्पत्य सुख प्राप्त गर्न सक्नुहुनेछ। बिग्रिएका सम्बन्धहरूलाई सुधार गर्ने खालको दिन पनि रहेको छ। आत्मीयजनसँग मनमुटावको स्थिति थियो भने पनि त्यसलाई सुधार्न सक्नुहुनेछ। आर्थिक पाटोमा पनि केही समस्याहरू थिए, अवरोधहरू थिए भने ती चुनौतीपूर्ण अवसरहरूलाई चिर्दै अगाडि बढ्नुहोला। सुखद रहनेछ, समय राम्रो रहनेछ। आर्थिक पक्षमा फट्को मार्न सक्नुहुनेछ, परिवर्तन ल्याउन सक्नुहुनेछ। पठन पाठनमा लागेका विद्यार्थीहरूका लागि पनि दैनिकी राम्रो रहनेछ। आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुनेछ। मन अध्यात्मप्रति केन्द्रित हुने खालको दिन गृहिणीहरूका लागि पनि देखिएको छ। सामाजिक कामबाट प्रशस्त मान सम्मान र आर्थिक आर्जन गर्न सक्नुहुनेछ भने बौद्धिक क्षेत्रमा पनि फराकिलो हुनेछ। तनावको स्थिति थियो, सम्बन्धमा समस्या थियो भने पनि केही हदका लागि आजको दिन सुधार हुने खालको दिन छ। स्वास्थ्यमा देखिएको समस्याहरू समेत अप्ठ्यारा परिस्थितिहरूबाट मुक्त मिल्ने खालको दिन छ। आवेग, संवेग, रिस, राग, क्रोधलाई नियन्त्रण गरी अगाडि बढ्नुहोला। सट्टापट्टा, जुवा, तास, लट्रीबाट पनि सावधान रहनुहोला। यसो गरिरहँदा तपाईँका लागि दिन सुखद र राम्रो रहनेछ। आफूले कमाएको थोरै रकम भए पनि अशक्तहरूलाई, गरिबहरूलाई दान गर्दा आफूमा अझ आत्मविश्वास बढ्नेछ र भाग्यमा बदलाव ल्याउन सक्नुहुनेछ। मिथुन राशि हुनेहरूका लागि शुभ अङ्क 9 रहेको छ भने भाग्यबल रहेको छ 60%।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि बिहानी प्रहरको समयमा समय थोरै अशुभ स्थानमा चन्द्रमाको दृष्टि रहनेछ। काम गर्दा समस्याहरू आउन सक्दछन्, विलम्ब र ढिलासुस्ती हुन सक्दछ। नकारात्मक ऊर्जामा वृद्धि भएको महसुस गर्न सक्नुहुनेछ। मन आनन्द प्राप्तिका लागि आकर्षण बढ्ने दिन हो, तर अवस्थाले, समयले तपाईँलाई केही अवरोधहरू निम्त्याइदिन सक्दछ। निराशका भावनाहरूलाई त्यागेर अगाडि बढ्नुहोला। त्यस्तो ठुलै समस्याहरू छ, जटिल अवस्था छ भनेदेखि जानकार व्यक्तिको राय लिन सक्नुहुनेछ। योग्य व्यक्तिसँग आफ्नो चिना कुण्डली देखाएर कामहरू, रोकिएका कामहरूलाई सुचारू गर्न सक्नुहुनेछ। जग्गा जमिन खरिदका लागि अथवा भौतिक स्रोत साधनहरू खरिदका लागि थोरै महँगोमा पर्न सकिन्छ, यसमा ख्याल राख्नुहोला। क्रोधलाई नियन्त्रण गर्नुपर्ने दिन हो। आवेग, समेग, रिस, रागलाई नियन्त्रण गरी अगाडि बढ्नेमा व्यक्तिहरूले, केही रूपमा मेहनत गर्ने व्यक्तिहरूले फाइदा लिने खालको दिन पनि रहेको छ। तर जोखिमपूर्ण कुराहरूबाट सचेत रहनुहोला। अहङ्कारलाई त्याग्नुपर्ने दिन हो। अनुशासनमा रहनुपर्ने दिन हो। सामाजिक सञ्जालमा गलत टीका टिप्पणी गर्नाले अथवा समाजमा उपद्रव मचाउनाले केही सङ्कटमा पर्न सकिने स्थिति पनि देखिएको छ। शत्रुपक्ष नजिकै छन् भनेदेखि सचेत रहनुहोला। चोटपटकको पनि सम्भावना भएको दिन हो। चोटपटकबाट ख्याल राख्नुहोला।
पराई व्यक्तिहरूसँग आफूले विश्वास गरेको त्यति राम्रो हुँदैन। गोपनीयता बाहिरिन सक्दछ। आफ्नो कमजोरीहरू प्रतिद्वन्द्वीले पत्ता लगाउन सक्दछन्, त्यसैले पनि सचेत रहने दिन हो। आज पठन पाठनमा थोरै ध्यान केन्द्रित नहुन सक्दछ। सकारात्मक परिणाम ल्याउनका लागि अलिक गाह्रो हुन्छ। मन अनियन्त्रित हुन सक्दछ। ख्याल राखेर अगाडि बढ्नुहोला। बन्द व्यापारमा गरिरहेका कामहरूमा मात्रै ध्यान दिनुहोला। मेहनत गर्नेहरूका लागि परिणाम राम्रो रहनेछ भने आज स्वास्थ्यमा समस्या देखिन छ। गृहिणीहरूका लागि खानपानमा विचार पुर्याउनुहोला। सामाजिक काम गर्दा आरोह अवरोह आउने खालको दिन देखिएको छ भने कुनै भौतिक सामान खरिद गर्नका लागि पनि महँगोमा पर्न सकिनेछ। आज सम्बन्धमा पनि ख्याल राख्नुहोला। प्रेम पार्टनरसँग पनि तपाईँको मनमुटावको स्थिति बन्न सक्दछ। सम्बन्धलाई जोगाउनु छ भने आफू संयम रहेको राम्रो हुनेछ। पत्नीको पतिको भावना बुझेर अगाडि बढ्ने प्रयास गर्नुहोला। कर्कट राशि हुनेहरूका लागि शुभ अङ्क 8 रहेको छ भने भाग्यबल 65% रहनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन सरकारी कडी कडाउमा पर्न सकिनेछ। आवश्यक कागजातहरू आवश्यकताहरू परिपूर्ति गरेर अगाडि बढ्नुहोला। काम गर्दै जाँदा चुनौतीपूर्ण कुराहरू को जिम्मा लाग्ने खालको दिन पनि छ। आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुनेछ। दैनिक काम धन्दाबाट प्रतिफल नै मिल्ने खालको समय छ। रिसमा भने आवेगहरू आउन सक्दछ। बौद्धिक क्षमताहरूमा वृद्धि हुने खालको दिन हो। साँझी पख तपाईमा असन्तुष्टि देखा पर्न सक्दछ। अनिन्द्राको सम्भावना पनि देखिएको छ। अनावश्यक कामहरूतिर, अनावश्यक कुराहरूतिर चासो चिन्तन नराखेको राम्रो हुनेछ। व्यक्तिहरूसँग आज तपाईँ प्रभावित पार्न सक्नुहुनेछ। अविवाहित हुनुहुन्छ भने प्रेम प्रस्तावहरू आउनेछन्। आवश्यकताहरू परिपूर्ति हुने खालको दिन पनि रहेको छ। रचनात्मक कार्यको सुरुवात गर्न सक्नुहुनेछ। पति वा पत्नीको भावना बुझेर अगाडि बढ्ने प्रयास गर्नुहोला। दिन सुखद रहनेछ। कर्मक्षेत्रलाई सघाउ पुग्ने खालको दिन रहेको छ। आफ्नो पार्टनरको साथबाट तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। मनोरञ्जनका भावनाहरू पनि केन्द्रित हुने दिन हो। विपरीत लिङ्गप्रति आकर्षण बढ्न सक्दछ। बाहिर हुनुहुन्छ भने विपरीत कुराप्रति आकर्षण बढ्न सक्दछ। मन चञ्चल र उत्ताउलो बन्न सक्दछ। ख्याल राख्नुहोला। सामाजिक सञ्जालमा गलत टीका टिप्पणी गर्नाले मानसिक तनावको स्थिति बेहोर्नुपर्ने हुन सक्दछ। धैर्यता राख्नुपर्ने दिन हो। चिडचिडेपना बढ्न सक्दछ। दिन ढल्किँदै गर्दा शत्रुपक्षीहरू अलि जागृत बन्नेछन्। आवश्यकताहरू परिपूर्ति गर्न थोरै कठिनाइहरू आउन सक्दछ। पारिवारिक जीवनमा, दाम्पत्य जीवनमा पनि सानातिना कुराहरूमा लिएर वादविवादको स्थिति बढ्न सक्दछ। अल्छीपना बढ्न सक्दछ। अहङ्कार बढ्ने खालको दिन पनि हो। दिउँसो 4:21 पछि जोखिमपूर्ण कामबाट सावधान रहनुहोला। जुवा तास लट्रीमा धननाश हुन सक्दछ। व्यक्तिहरूलाई विश्वास गरिहाल्नु हुँदैन। व्यक्तिहरूले झुक्काउन सक्दछन्। आफ्नै पौरखमा विश्वास गर्नुहोला भने आजको दिन सिंह राशि हुनेहरूका लागि शुभ अङ्क 7 रहेको छ भने भाग्यबल 70% रहनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन माङ्गलिक कार्यमा सहभागी हुन सक्नुहुनेछ। मिष्टान्न भोजनको अवसर जुर्नेछ भने नयाँ व्यक्तिहरूसँग भेटघाट हुन सक्दछ। आत्मीयजनहरूसँग रमाइलो कुराकानी हुन सक्नेछ र योजनाहरू बन्नेछन्। वैदेशिक रोजगारका अवसरहरू पनि जुट्ने खालको दिन हो। पार्टनरसँग रमाइलो ठाउँमा, राम्रो ठाउँमा यात्रा गर्न अवसर जुर्नेछ भने आर्थिक पक्षहरूमा पनि तपाईँका लागि आजको दिन राम्रो रहनेछ। मेहनत गर्नेहरूका लागि केही खुसीका अवसरहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। सिपमूलक कामहरूमा लगानी गर्न सक्नुहुनेछ। शैक्षिक सुधार गर्न सक्नुहुनेछ। पठन पाठनमा पनि आज शैक्षिक सुधार हुनेछ भने प्रतिद्वन्द्वीलाई सजिलै हराउन सक्नुहुनेछ। शत्रुलाई पन्छाउन सक्नुहुनेछ। रोगबाट पनि मुक्ति मिल्ने दिन देखिएको छ। बन्द व्यापारमा लगानी बढाउन सक्नुहुनेछ। आजको दिन विशिष्ट व्यक्तिहरूसँग सम्झौता पनि बन्ने खालको दिन छ। परिवारमा सन्तानहरूको खुसीका लागि पनि केही लगानी गर्नुपर्ने स्थिति देखिएको छ। आत्मामा थोरै क्रोध बढ्ने समय पनि रहेको छ, तर आफू धैर्य रहन सक्नुभयो, संयम रहन सक्नुभयो भनेदेखि छटपटीमा केही कमी हुनेछ, निराशामा केही कमी हुने खालको दिन छ। अनुशासनमा रहेर काम गर्नुपर्ने हुन्छ। कुरा काट्ने प्रतिद्वन्द्वीसित सतर्क रहेको राम्रो हुनेछ।
आमाको आशीर्वाद लिएर काम धन्दामा खट्नुहोला। अशुभतामा न्यूनीकरण हुनेछ भने केही शैक्षिक क्षेत्रमा ठुला अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। कृषि व्यवसाय श्रममूलक कामबाट पनि फाइदा लिन सक्नुहुनेछ। राज्य पक्षबाट तपाईँको कामको मूल्याङ्कन समेत हुने खालको दिन छ। चोटपटकबाट भने थोरै सचेत रहनुपर्ने दिन रहेको छ। पार्टनरको साथबाट समर्थनबाट मात्र अघि बढ्नुहोला। आजको दिन तपाईँले काम गर्दै जाँदा केही अशुभता छ, केही समस्याहरू छ भने भगवान शिवको स्मरण आराधना गर्दै दैनिक काम धन्दामा खट्ने महानुभावहरूका लागि सुखद र दिन राम्रो रहनेछ। शुभ अङ्क 6 रहनेछ भने भाग्यबल 60% रहनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन नयाँ कुरो सिक्ने अवसर मिल्नेछ। बौद्धिक क्षेत्र फराकिलो रहनेछ। धार्मिक सामाजिक परोपकारी काममा दिलचस्पी बढ्नेछ भने आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुनेछ। आध्यात्मिक वा दार्शनिक विषयको ज्ञान लिने अवसर मिल्नेछ। शिक्षाका लागि कुनै सिपमूलक कामका लागि गरेको लगानी खेर जाने छैन। पछिलाई फाइदा हुने कामहरू बनाउन सक्नुहुनेछ भने तपाईँले कुनै योजनाहरू बनाउन सक्नुहुनेछ। ती योजनाहरूले तपाईँलाई पछिका लागि फाइदा दिनेछन्। पैतृक सम्पत्तिको बाँडफाँडका लागि विषयहरू चर्चाहरू चुम्लिन सक्दछन्। कुनै कारोबार छ भने पनि पारिवारिक जीवनका समस्याहरूलाई हल गर्ने समय देखिएको छ। आवश्यकता परिपूर्ति गर्न थोरै कठिनाइहरू पनि आउने दिन हो, बाधा अर्चनहरू पनि छन्, तर तपाईँ मेहनतका साथ इमान्दारीपूर्वक आफ्ना दैनिक कामधन्दामा खट्ने महानुभावहरूका लागि दिन सुखद राम्रो रहनेछ। अरूको कुभलो नसोचिकन अरूको हितका लागि समेत तपाईँले काम गर्न सक्नुहुनेछ। यसो गर्ने महानुभावहरूका लागि केही भाग्यमा बदलावहरू ल्याउन सक्नुहुनेछ। सकारात्मक ऊर्जा मिल्ने खालको दिन छ र कार्यक्षेत्रमा अझ ऊर्जा मिल्ने खालको दिन पनि देखिएको छ। कल्पना र भावनामा डुब्ने काम बन्द गर्नुहोला। कुनै तनावको स्थिति छ भनेदेखि समस्याको गहिराइमा पुग्ने प्रयास गर्नुहोला। सूत्र भेट्नुहुनेछ। गोप्य गोप्य व्यक्तिहरूले तपाईँलाई साथ दिनेछन्, समर्थन गर्ने खालको दिन रहेको छ। अहङ्कारलाई भने त्याग्नु पर्दछ। अनुशासनमा रहेर काम गर्नुपर्ने दिन हो। सट्टापट्टा जोखिमपूर्ण कामबाट सावधानी रहनुहोला। जुवा तास लट्रीमा पनि धननाश हुन सक्दछ। गलत सङ्गत गर्नाले, गलत खानपान गर्नाले केही असन्तुष्टि मनमा ल्याउन सक्दछ अथवा खर्चमा वृद्धि समेत हुन सक्दछ। यसबाट सजग र सचेतका साथ अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन तुला राशि हुनेहरूका लागि शुभ अङ्क 5 रहेको छ भने भाग्यबल रहेको छ 55%। दैनिक कामधन्दाहरू गरिरहँदा केही अशुभता आइरहेको छ भने आज हनुमानजीको बीज मन्त्र तपाईँले गरेर अथवा तपाईँ हनुमानजीको मन्दिरमा भिजिट गरेर पनि आफ्नो नकारात्मक ऊर्जालाई निवारण गर्न सक्नुहुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन आफ्ना दैनिक कामधन्दाहरूमा केही अवरोधहरू आउन सक्दछ, चुनौतीहरू आउन सक्दछ। आर्थिक अभावले कुनै काम गर्दै गर्दा असहजता निम्तिन सक्दछ। परिपूर्ति गर्नका लागि, आवश्यकताहरू परिपूर्ति गर्नका लागि थोरै कठिनाई हुने दिन हो। मेहनत गर्नेहरूका लागि आर्थिक फट्को पनि मार्न सक्नुहुनेछ। पहिले गरेका कामको उचित मूल्याङ्कन प्राप्त गर्न सक्नुहुनेछ। नयाँ काम नयाँ कार्यक्षेत्रबाट परिणामका लागि धैर्यता गर्नुपर्ने दिन हो। निर्णायक क्षमतामा कमी आउने दिन छ। त्यसकारण कुनै समस्यामा हुनुहुन्छ, अप्ठ्यारो स्थितिमा हुनुहुन्छ भने धैर्यता राख्नुहोला। नहडबडाइकन नआत्तिकन दैनिक कामधन्दामा अगाडि बढ्नुपर्ने दिन हो। नवीन परिचय भएका व्यक्तिहरूले झुक्क्याउन सक्दछन्। आफ्नै पौरखमा विश्वास गर्नुहोला। अरूको भरमा पर्नाले अथवा अरूको काममा खट्नाले आफ्ना दैनिक कामधन्दामा पनि केही हानिहरू आउन सक्दछ, नोक्सानीहरू आउन सक्दछ। संयम रहनुपर्ने दिन हो। आज आफूले गरेको कामबाट न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने हुन सक्दछ। शत्रुपक्ष नजिकै छन्, वाद विवाद झैँ झगडाबाट सावधानी सचेत रहनुपर्ने दिन पनि देखिएको छ। जस्तै जुवा तास लट्रीमा धननाश हुन सक्दछ। सट्टापट्टा गर्दाखेरि पनि घाटा मिल्न सक्दछ। त्यसकारण आफू एकल निर्णयले नचल्नुहोला। विचारहरूमा फेरबदल आउन सक्दछ। आत्मविश्वासमा केही कमी भएको महसुस गर्न सक्नुहुनेछ। मनमा उतार चढावहरू, कहाँ जाउँ र के गरौँ जस्ता छटपटीहरू तपाईँमा बढ्ने खालको एक प्रकारको नेगेटिभ ऊर्जामा वृद्धि हुने खालको दिन रहेको छ। आफू संयम योग प्राणायामहरू गरेर अगाडि बढ्न सक्नुहुनेछ। सम्बन्धलाई जोगाउनु छ भने आफ्ना पार्टनरहरूसँग संयम रहनुहोला, गोपनीयतामा ख्याल राख्नुहोला। सानातिना कुराहरूमा मनमुटावको स्थिति बढ्न सक्दछ। पठन पाठनमा पनि केही अवरोधहरू आउन सक्दछन्। चिडचिडेपना बढ्ने खालको, रिस, रोग, राग, क्रोधमा वृद्धि हुने खालको दिन रहन्छ। त्यसैगरी नोकरीको क्षेत्रमा पनि विवादका विषयमा ध्यान केन्द्रित हुने खालको दिन रहेकाले आवश्यकताहरू परिपूर्ति गर्नका लागि थोरै बाधाहरू, कठिनाइहरू आउने खालको दिन वृश्चिक राशि हुनेहरूका लागि देखिएको छ। शुभाङ्क 4 रहनेछ भने भाग्य बल 60% रहनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन पराक्रम बढ्ने खालको दिन हो। कार्यक्षेत्रमा तपाईले महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सक्नुहुनेछ। अरूलाई प्रभावित पार्न सक्नुहुनेछ, अरूको मन जित्न सक्नुहुनेछ। आर्थिक पक्षमा तपाईका लागि फट्को मार्ने समय पनि रहेको छ। आवश्यकता परिपूर्ति गर्न सक्नुहुनेछ। खरिदका विषयहरू रहन सक्दछन्। जग्गा जमिनमा लगानी गर्न सक्नुहुनेछ अथवा तपाई घरायसी वस्तुहरू खरिद गर्नका लागि पनि आवश्यक दिन छ। परिवारमा रहेका आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुनेछ। सन्तानका आवश्यकताहरू पनि परिपूर्ति गर्न सक्नुहुनेछ भने आजको दिन तपाईलाई केही हौसला मिल्दछ। थप कामका लागि पनि केही आवश्यकताहरू पुरा गर्न सक्नुहुनेछ। दिन ढल्किँदै जाँदा केही असन्तुष्टि मिल्ने खालको समय पनि छ। नकारात्मक ऊर्जामा वृद्धि हुन्छ। पार्टनरसँग तपाईको हेमसिम बढ्दा केही सानातिना कुराहरूको लिएर मनमुटावको स्थिति बढ्न सक्दछ। आज पठन पाठनको क्षेत्रमा भने दिन सुखद रहन्छ। आफूमा रहेको क्षमतालाई निखार्न सक्नुहुनेछ। शिक्षकको मन जित्न सक्नुहुनेछ। भोलिका लागि फाइदा हुने कुनै काम सम्पन्न गर्न सक्नुहुनेछ। सामाजिक कामको नेतृत्व गर्नुपर्ने स्थिति देखिन्छ भने ग्रुपमा रहेर कुनै काम गर्दै हुनुहुन्छ भने त्यस कामबाट उपलब्धि मिल्ने खालको दिन तपाईँ धनुराशि हुनेहरूका लागि देखिएको छ। बन्द व्यापारमा बिहानीको प्रहरमा लगानी बढाउन सक्नुहुनेछ। सेयर कारोबारमा पनि वृद्धि गर्न सक्नुहुनेछ। तर दिउँसो 4:21 पछि भने आवश्यकताहरू परिपूर्ति गर्नका लागि केही कठिनाइहरू आउन सक्दछन्, बाधाहरू आउन सक्दछन्। मनोरञ्जनमा ध्यान आकर्षण हुनाले खर्चमा वृद्धि हुन सक्दछ। स्वास्थ्यमा समस्याहरू रहन सक्दछन्। स्वास्थ्यको दृष्टिकोणले पनि खर्चमा वृद्धि हुन सक्दछ भने सम्बन्धमा पनि समस्याहरू देखिएको छ। आत्मीय व्यक्तिहरूसँग मनमुटावको स्थिति रहन सक्दछ। आफू संयम रहनु राम्रो हुन्छ सम्बन्धलाई जोगाउनु छ भने। आजको दिन धनुराशि हुनेहरूका लागि शुभ अङ्क 3 रहेको छ भने भाग्यबल 63% रहेको छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन वैदेशिक रोजगारका अवसरहरू जोड्ने दिन हो। अवरोधहरू आए तापनि आफ्ना आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुनेछ। ऋण लिएर भए पनि समस्याहरू टर्नेछन्। हाकेताकेका कामहरूमा विलम्ब र ढिलासुस्ती हुन सक्दछ, तर परिणाम चित्त बुझ्दो रहनेछ। प्रतिद्वन्द्वीलाई सजिलै हराउन सक्नुहुनेछ। शत्रुमा विजय तपाईँका पक्षमा हुनेछ भने आजको दिन आफ्नो परिवारको साथबाट अलिक टाढा रहनुपर्ने हुन सक्दछ। कर्म क्षेत्रमा खट्नुपर्ने समय हो। कार्य क्षेत्रमा परिवर्तन ल्याउन सक्नुहुनेछ। अल्छीपनालाई त्याग्नुहोला। अहङ्कारलाई त्याग्न सक्ने व्यक्तिहरूले विशेष लाभ लिन सक्नुहुनेछ। मेहनत गर्नेहरूका लागि दिन उत्कृष्ट रहेको छ। शुभफल मिल्नेछ। आज आवश्यकताहरू पुरा गर्न सक्नुहुनेछ, जस्तै भौतिक स्रोत साधनहरू पनि जुटाउन सक्नुहुनेछ। कुनै उपहारहरू प्राप्त गर्न सक्नुहुनेछ। धातुसँग रिलेटेड कुनै पनि कुराहरू उपहार प्राप्त गर्न सक्नुहुनेछ भने कर्मक्षेत्रमा पनि फलामसँग रिलेटेड, मार्केटिङसँग रिलेटेड क्षेत्रहरूबाट आर्थिक उन्नति हुने खालको दिन देखिएको छ। पार्टनरसँग केही असमझदारी बढ्न सक्दछ अथवा तपाईँ पहिले बिग्रिएको सम्बन्धहरू छन् भने आफ्ना कमी कमजोरीहरूलाई सुधारेर अरूको मन जित्न पनि सक्नुहुनेछ। आवश्यकताहरूका लागि परिपूर्ति गर्न अलिक प्रयास गर्नुपर्ने दिन हो। अल्छीपनालाई त्याग्नुपर्ने दिन हो। आफूमा रहेको क्षमतालाई निखार्ने दिन छ। कला साहित्य क्षेत्रमा लागेका व्यक्तिहरूले आफूमा फुरेको कुरालाई टिपोट गर्ने बानी बसाल्नुहोला। साहित्य क्षेत्रमा रुचि बढ्नेछ भने आज तपाईँ पठन पाठन गर्नेहरूका लागि दिन मध्यम खालको देखिएको छ। आवश्यकताहरू परिपूर्ति गर्नका लागि अलिक कठिनाइहरू आउन सक्दछन्। मन अन्य कुराहरूमा विषयवस्तुमा अल्झिन सक्दछ। गेमका लतहरूबाट सजग रहनुहोला। परिवारको निगरानीमा रहेर काम गर्दा लाभ लिन सक्नुहुनेछ। बन्द व्यापारमा ऋण लिएर कारोबार नगर्नुहोला भने कसैलाई ऋण दिँदा पनि थोरै ख्याल राख्नुपर्ने दिन हो। दैनिक काम धन्दामा ध्यान दिनुहोला। आर्थिक पक्ष सबल रहनेछ। स्वास्थ्यमा ख्याल राख्नुपर्ने दिन छ। गृहिणीहरूका लागि घर बाहिर रहँदा केही अवरोधहरू आए तापनि परिपूर्ति गर्न सक्नुहुनेछ आवश्यकताहरूलाई। आजको दिन तपाईँ मकर राशि हुनेहरूका लागि शुभ अङ्क 2 रहेको छ भने भाग्यबल 65% रहेको छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन बिहानी प्रहरको समयमा कुनै योजनाहरू बन्ने खालको दिन छ। आवश्यकताहरू परिपूर्ति गर्न तपाईँ निरन्तर खट्नुपर्ने स्थिति रहन सक्दछ। यात्राको सम्भावना भएको दिन छ। घरदेखि टाढाको यात्रा बन्ने दिन हो। यात्रामा पनि सुखद र रमाइलोपूर्ण यात्रा रहनेछ भने आज आर्थिक पक्षमा भने केही खर्चहरूमा वृद्धि हुन सक्दछ। आत्मीय व्यक्तिहरूको मन जित्न सक्नुहुनेछ। प्रेम सम्बन्ध प्रगाढ बन्नेछ भने व्यक्तिगत भेटघाट हुने खालको दिन पनि रहेको छ। स्वास्थ्यमा सुधार आउनेछ। आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुनेछ। खर्चमा वृद्धि भए तापनि तपाईँले अरूको मन जित्न सक्नुहुनेछ। पठन पाठन क्षेत्रमा आजको दिन अलिक प्रयास गर्नुपर्ने समय छ। विविध वस्तुहरूले अन्य कुराहरूले तपाईँलाई अल्झ्याइदिन सक्दछ र तपाईँमा खोजमूलक समय छ भनेदेखि केही अवरोधहरू आउन सक्दछन्। क्रिएसनमा केही समस्याहरू आउन सक्दछ। कलाकारिता क्षेत्रमा लागेका व्यक्तिहरू, सञ्चार माध्यम क्षेत्रमा लागेका व्यक्तिहरूले विशेष उन्नति गर्ने दिन हो। आफूलाई धेरै माझ चिनाउन सक्नुहुनेछ भने आज राज्यको स्रोतबाट प्राप्त गर्नुपर्ने कुराहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। शत्रुपक्ष नजिकै छन्, मुद्दा मामिला झैझगडाको स्थिति छ भने यसबाट सावधानी रहनुपर्ने दिन हो। आज तपाईँ लगानी गर्दै गर्दा गरिरहेका कामहरूमा ध्यान केन्द्रित गर्नुहोला। नयाँ कामका लागि त्यति उपयुक्त दिन छैन र यदि गर्नै पर्ने छ भने पनि तपाईँले आवश्यक व्यक्तिहरू, जानकार व्यक्तिको राय लिएर अगाडि बढ्नुहोला। सट्टापट्टा, जोखिमपूर्ण काम, जुवा तास, लटरी यस्ता कुराहरूबाट सावधानी रहेको राम्रो हुन्छ र खानपानमा ख्याल राख्नुपर्ने कुरा हो। आत्मीयजनसँगको भेटघाटले मन प्रसन्न रहनेछ। बेलुकीतर्फ तपाईँका आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुनेछ। नोकरीको क्षेत्रमा मन फेरबदलाव हुन्छ, आवश्यकताहरू पुरा गर्न सक्नुहुनेछ। सन्तानका लागि केही लगानी गर्नुपर्ने स्थिति पनि देखिएको छ। मावली पक्ष अथवा ससुराली पक्षबाट सहयोग मिल्नेवाला छ तपाईँका लागि आज भने। अपत्यारिलो ठाउँबाट रकम भित्रिन सक्ने पनि दिन छ। कुनै उपहारहरू, बहुमूल्य सामानहरू प्राप्त गर्न सक्नुहुनेछ। आजको दिन कुम्भ राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ भने भाग्यबल 65% रहेको छ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन अज्ञानताको कमीले दुःख पाइने दिन हो। नजानेको कुरामा अग्रसर नरहनुहोला, चोटपटकदेखि सचेत रहनुहोला भने यात्राको सम्भावना छ। यात्रामा केही कठिनाइहरू, अवरोधहरू आउन सक्दछन्। वैदेशिक रोजगारका पनि अवसरहरू मिल्नेछन्। आवश्यकता परिपूर्ति गर्नका लागि केही ऋणमा वृद्धि हुन सक्दछ। सङ्गतमा पनि थोरै विचार पुर्याउनु पर्ने दिन हो। यात्रामा रहनुहरूले आफ्नो सामान, बहुमूल्य सामानको जगेर्ना गर्नुहोला, हराउन सक्दछ, चोरी हुन सक्ने पनि समय रहेको छ। खर्चमा नियन्त्रण गरेको राम्रो हुन्छ भने काम गर्दै जाँदा विलम्ब र ढिलासुस्ती हुन सक्दछ। तपाईँले धैर्यता राख्न सक्नुपर्दछ। केही आत्मविश्वासमा कमी आउन सक्दछ अथवा मनमा दुधारको स्थिति रहन सक्दछ। निर्णायक क्षमतामा कमी आउने दिन छ। जानकार व्यक्तिसँग राय लिएर अगाडि बढ्नुहोला। अनुशासनमा रहेर काम गर्नुपर्दछ। आज नतिजाका लागि प्रतीक्षा गर्नुपर्दछ। पहिले गरेका कामहरूको लगानी भित्र्याउन सक्नुहुनेछ, जस्तै कृषि व्यवसायबाट आम्दानी बढाउन सक्नुहुनेछ। बेचबिखनमा फाइदा हुने खालको दिन छ। पशुपालनमा, त्यसै गरी श्रममा पनि पहिले गरेका कामहरूबाट प्रतिफल मिल्ने दिन हो। तत्काल रूपमा काम गरे बापत तपाईँलाई कम न्यून प्रतिफलमा चित्त बुझ्ने दिन रहन्छ भने आज आर्थिक लगानीका लागि त्यति उपयुक्त दिन छैन। बन्द व्यापारमा, सेयर मार्केटिङ कारोबारहरूमा, अझ पठन पाठनमा पनि तपाईँको ध्यान केन्द्रित नहुन सक्दछ। प्रतिद्वन्द्वीलाई हराउन, प्रतिस्पर्धामा विजयी हुनका लागि थोरै कठिनाइहरू, अवरोधहरू रहन्छ। अरूको अपमान नगर्नुहोला। रिस, रोग, क्रोधलाई त्यागेर अगाडि बढ्नु पर्दछ। सवारी साधन चलाउँदा अथवा बाटो काट्दा सचेत रहनुपर्ने दिन पनि देखिएको छ भने आत्मीयजनसँग तपाईँको समझदारीमा केही कमी हुन सक्दछ। आफूमा रहेको कमजोरीहरू पार्टनरलाई थाहा हुन सक्दछ। यसकारण पनि गोपनीयतामा ख्याल राख्नुहोला भने दैनिक कामधन्दामा गरिरहेका कामहरूमा मात्र तपाईँले आफ्नो मनलाई लगाउनुहोला, मनलाई एकाग्र गराउने कोसिस गर्नुहोला। मनमा नेगेटिभ ऊर्जामा वृद्धि हुन सक्दछ, विपरीत कुराहरूप्रति आकर्षण बढ्न सक्दछ। आफ्नो मनको ऊर्जालाई बुझेर अगाडि बढ्दा विशेष लाभ र उन्नति गर्न सक्नुहुनेछ। मीन राशि हुनेहरूका लागि शुभ अङ्क 2 रहेको छ भने भाग्यबल तपाईँका लागि रहेको छ 60%। बेलुका 4:21 पछि भने केही नयाँ अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ मीन राशि हुनेहरूले। हस्त आदरणीय दर्शक महानुभावहरू, राशिफलमा जे जसुकै भने तापनि कर्ममा विश्वास गर्नुपर्दछ भन्ने हाम्रो पनि मान्यता रहन्छ। काम गर्दै जाँदा तपाईँलाई विभिन्न उतार चढाव छन्, सोचे अनुरूपको भइरहेको छैन भनेदेखि स्क्रिनमा रहेको नम्बरमा यहाँहरूले फोन गर्न सक्नुहुनेछ। चिना टिप्पणी यहाँहरूले कुनै पनि जानकारी लिनु छ, बनाउनु छ भने पनि सम्पर्क गर्नुहोला भन्दै आजको दिन यहाँको सुखद रहोस् र शुभमय बितोस् भन्दै म हरिशरण आज्ञा चाहन्छु। नमस्ते, शुभ दिन, शुभ समय।